यहाँ फलेछ साथीहरू, ल यहाँ फलेछ हेर्नु त। म क्यामेरा उतापट्टि फर्काएर देखाउँछु है तपाईँहरूलाई। यहाँ फलेछ नि फल त, अब खानुपर्छ। किम्बु देख्नुभयो? किम्बु यो हो नि त किम्बु, यसरी खाने हो किम्बु। This is किम्बु। इङ्ग्लिसबाट खै यसलाई ब्ल्याकबेरी कि ब्लुबेरी के भन्दो रहेछ हौ, थाहा भएन मलाई इङ्ग्लिस। अब यसमा टिप्नुपर्छ। अब यो अडिने चाहिँ कहाँ हो यो क्यामेरा? यसरी टिप्दै खानुपर्ने हुन्छ। यसरी पखालेर खानु पऱ्यो नि, त्यतिकै खानु भएन क्या। यसको नि किराहरू हुन्छ नि त यहाँ, त्यही भएर हल्का पखालेर खानुपर्ने हुन्छ गाइज होइन। यो चाहिँ यसरी टिप्दैछु म चाहिँ। आज यो हन्टिङ गर्नु अलिक ढिलो भइसक्यो, अझ यसलाई अघि आउनुपर्ने। यहाँ चराहरू पनि बिचरा यो खानुलाई धेरै आउँदैछ क्या। ल अरे म यहाँ हो रे, किम्बु खाऊ किम्बु, ए लिम्बू किम्बु खाऊ। अरे म यहाँ हो रे, किम्बु खाऊ किम्बु, ए लिम्बू किम्बु खाऊ। लिम्बूले मात्रै होइन, सबैले खाँदा हुन्छ। यो चाहिँ मिलाएको मात्रै हो होइन गाइजहरू। ए किम्बु खाऊ किम्बु, यसले तिमीहरूलाई बनाउँछ जिम्बु जिम्बु, यसले बनाउँछ तिमीहरूलाई पोसिलो तत्त्व हुन्छ यसमा। ओए झारे म किम्बु रे।
ओए झारे म किम्बु रे।
यसरी बनाउँछ नि अहिले केटाहरूले होइन। जोक गरेको म, त्यस्तो भन्नु आउँदैन मलाई। म चाहिँ यहाँ टिप्ने कार्यक्रम हुँदैछ है साथीहरू। यसरी यति भइसक्यो। ए म किम्बु अरे, किम्बु खाऊ। तिमीहरूलाई यो खायो भने क्यान्सर रोग राख्दैन, क्यान्सर थाहा छ तिमीहरूलाई? यसले क्यान्सरबाट लाग्ने त्यो रोग हुन्छ नि, के रोग हो, हो त्यो रोग रोक्छ, थाहा पाइस्? यो खाऊ, ज्यान बनाऊ। यसरी यो कपभरि मात्रै लाने, धेरै पनि नलाने साथीहरू। म चाहिँ कतिको टेस्टी छ फेरि बोटनुसहरूको फल पोहोर त बेसरी फलेको थियो, यसपालि चाहिँ अलिक फल्नु त फलेछ है। यसको फोटोग्राफी र भिडियोग्राफी चाहिँ गर्नु अलिक ढिलो भयो, ठ्याक्क रात परेपछि यो हुँदैन क्या, पिटिक्कै देख्दैन क्या, कालोमा कालो, ठ्याक्क घाम पनि अस्तायो नि त। यसरी आजको भ्लग चाहिँ किम्बुको भ्लग बनायो साथीहरू मैले। यो नपखाली खानु डेन्जर डेन्जर लाग्यो मलाई। कालो लेमल्याङ किम्बु ब्ल्याकबेरी पनि भनिन्छ कता कता चाहिँ, हाम्रोतिर चाहिँ किम्बु नै भन्छ। यसको तामाङ भाषाबाट चाहिँ थाहा भएन हौ के भन्छ यार, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु त, तपाईँहरूको भाषामा यसलाई के भन्छ? यसलाई त मलाई नेपाली भाषा मात्रै थाहा छ किम्बु भन्ने। यसको ओरिजिनल नाम चाहिँ के हो थाहा भएन, किम्बु किम्बु भन्थ्यो गाउँतिर नि खुब खाइन्थ्यो किम्बु चाहिँ, घाँस काट्नु जाने बेला। यहाँ पनि खानु पाइयो, रमाइलो लाग्यो। एक दुईवटा फोटो खिच्छु म चाहिँ यो किम्बुको बोटको है त साथीहरू। ल आजको भिडियो यति नै। मैले चाहिँ यो किम्बु टिपेँ गाइजहरू, तपाईँहरूलाई पनि यो किम्बु खानु मन लाग्यो भने यसो जङ्गलतिर जानु होला, रमाइलो ठाउँमा। ला फुक किम्बु टिप्यो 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 सब खतम भयो। यस्तो भएपछि कहाँ मजा हुन्छ होइन साथीहरू, टिप्नु पऱ्यो।
ला फुक किम्बु टिप्यो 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 सब खतम भयो। यस्तो भएपछि कहाँ मजा हुन्छ, होइन साथीहरू? टिप्नु पर्यो।
नि त यसलाई टिप्नुपर्छ। यो धुने हो क्या अहिले, यो खासै फोहोर फोहोर ठाउँ होइन क्या, यसलाई धुने हो गाइजहरू होइन। धोएर चट्ट लाएर यसलाई खाने हो, यसलाई त्यत्तिको फाल्ने होइन नि त यसको। ल होला, म चाहिँ यसको अब पखालेर मजाले यसको जुस बनाएर खाने हो कि, एकैचोटि जुस भयो भने त सट्ट हुन्छ नि त। ल गाइजहरू, thank you very much सबैजनाले हेरिदिनु भएकोमा भिडियोलाई। यस्तै भिडियोहरू आउनेछ, मैले सानो सानो के के गरेको भिडियो आइहाल्छ। त्यो पर चाहिँ बबाल एउटा रोजको ट्री छ क्या, अस्ति मैले तपाईँहरूलाई देखाउन खोजेको थियो रात परेर। अब आज पनि रात पऱ्यो, त्यस्तै हुन्छ क्या, कामसाम गर्नु परिहाल्यो, रात सात पर्छ। Guys, let's go, thank you very much, keep watching till end. तपाईँहरूलाई सबैजनालाई भन्दै मैले चाहिँ भिडियोलाई अन्त्य गर्न चाहन्छु त्यो साथी। Bye bye, see you next.